पनि चाहिँ बिग बिग इभन कि कोरियन एयर 2 वर्षसम्म चार्टर बेसिसमा चलायो उसले। आजको दिनमा तपाईँले जति हेर्नुहुन्छ कि दिनभरि तपाईँको यो के अरे कतार एयरवेज चलिरहेका हुन्छन्, 4वटादेखि 6वटा उसको चाहिँ सेड्युल फ्लाइट हो। बाँकी जति हेर्नुहुन्छ त्यो चार्टर फ्लाइटहरू दुबईकाहरूले चार्टर फ्लाइट गरिरहेका चाहिँ त्यति हो। त्यो चाहिँ गर्न सक्नुभयो भन्दाखेरि यो ठाउँमा जहाजहरू आउँछन्। हामी एउटा असर के गराउन चाहन्छु भन्दाखेरि म आफ्नो डाइरेक्टोरेटबाट कि कुनै आल्तु फाल्तु यताउति चाहिँ छन्, कहाँ जाउँ कहाँ जाउँ भन्दाखेरि मेरो त प्रश्न चाहिँ छ, मेरो डी साहबको एउटै स्वर चाहिन्छ, पोखरा जाने, अन्त नजाने पोखरा जाने। तपाईँले हेर्नुमा यो बिचमा केही बिलिनियरहरूको फ्लाइट पनि यो ठाउँमा आए, यहाँहरूले विचार गर्नु भएन। हेर्दाखेरि जहाज सानो हो तर त्यसबाट ओर्लिने मान्छे चाहिँ बिलिनियर हुन्छ। त्यस्ता त्यस्ता फ्लाइटलाई चाहिँ गरिरहेको चाहिँ छ। कतिको खस्रो बोले कतिको तितो बोले थाहा चाहिँ छैन। यही हो, जहिलेसम्म यो मार्केट जुर्मुराउँदैनन् तपाईँले जबरजस्ती गरेर जहाज चल्दैनन्। म आफै स्वयं यो ठाउँमा चाहिँ सञ्चालन गरेर देखिसकेको चाहिँ छु। मान्छेहरू रेडी चाहिँ छन्, जहाज रेडी चाहिँ छन्। तपाईँहरूले यो ठाउँमा जुन गर्नुपर्ने क्रियाकलाप हो त्यो चार्टरकोबाट चाहिँ सुरु गराउने, त्यो गराउनुहोस् हो। एउटा डिजी साहबसँग म चाहिँ के गर्छु भन्दाखेरि उहाँसँग अनुरोध गर्छु म आफै कि यो जुन काठमाडौँमा जुन ठुल्ठुला मान्छेहरूलाई जहाजलाई समातेर बसिरहेका छन्, जिएसए लिएर चाहिँ बसिरहेका छन्, जुन उसको चाहना के हुन्छ भन्दाखेरि काठमाडौँमा नै बसेर ड्युटी लगाएर पैसा कमाऊ। यस्ता यस्ताले के गरिदियो भन्दाखेरि कि काठमाडौँको जिएसएले सेम जिएसए पोखरा पनि नहुने भैरवा पनि नहुने। यति चाहिँ उहाँसँग मैले अनुरोध गर्दै यदि यो मेरो कुराले यहाँलाई चित्त दुखा चाहिँ छ भन्दाखेरि क्षमा माग्दै धन्यवाद सबैजनालाई।
नमस्कार, म विक्रम गौतम। मेरो परिचय दिइरहनु परेन होला। पोखरामा म डोमेस्टिक विमानस्थल नै कि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी जिम्मेदारी लिएर बसेका थिएँ। पर्यटनलाई माया गर्ने साथीहरू, म पहिलोचोटि पोखरा र भैरवा दुईटै विमानस्थलको अपरेसनल रेडिनेस र एयरपोर्ट ट्रान्सफरको जिम्मेदारी लिँदा भैरवामा जाँदाखेरि city ready, airport not yet ready र पोखरा हुँदा city not yet ready but airport is ready भनेर मैले भनेको थिएँ। यी साथीहरू अहिले पनि यहीँ हुनुहुन्छ। अहिले हाम्रो डेपुटी डाइरेक्टर जनरलले राखिसके जस्तै अब चाहिँ कम्तीमा अनुरोध गर्न जानुभयो, यहाँ के भएनन्, यसले के गर्यो भने हाम्रो दायरा ठुलो बनाइदियो, अब दायरा सानो बनाउने बेला भयो। किनभने सबै एयरलाइन्सलाई एप्रोच गरौँ, कुन कुन ठाउँका हामीले चाहिँ प्यासेन्जर पाउँछौँ, कुन कुन ठाउँको लोड हो भन्ने कुरा भएन। अब सेगमेन्ट छुट्याउनुहोस्, यो सबैभन्दा धेरै हामीले एयरलाइन्स अन्तर्राष्ट्रिय एयरलाइन्सलाई दिने बिजनेस भनेर यहाँहरू लाग्नुहोस् न। तर डाटा के हुनु पर्यो भने सबैभन्दा धेरै फ्लाइट त रामेछापको स्ट्रक्चर गऱ्यौँ भने त्यहाँ उडान दिनै गाह्रो भएको छ। रामेछापमा के के इन्फ्रास्ट्रक्चर छ धेरै साथीहरूले हेर्नुभयो। बिजनेस जहाँ छ त्यहीँ हो आना, पोखरामा त्यसै आएका हुँदैन एयरलाइन्स, सबै बिजनेस भएर आएका हुन्। त्यस भएर अघि सरले भने जस्तै पोखरामा यो छ ऊ छ भनेर नै पर्दैन। मैले त ग्रेटर एन्ड स्मार्ट पोखरा भनेर मैले स्लोगन नै राखेको थिएँ है। त्यसो भएर म यति अन्त्यमा एउटा मात्रै कुरा के भन्छु भने स्पेसिफिक यो डेस्टिनेसनमा हाम्रो टार्गेट हो र यहाँबाट हामीले सेड्युल गर्ने यो कुरा यहाँहरूकै बिजनेसबाट डाटा आउँछ र त्यसमा पहल गर्नुहोस्, त्यसमा यहाँहरूकै धेरै विषयले गभर्न गर्छ। बाँकी कुरा महानिर्देशकज्यू यहीँ हुनुहुन्छ, डेपुटी डाइरेक्टर जनरल सर यहीँ हुनुहुन्छ, अरू विङ हेर्ने साथीहरू सबै हामी यहीँ छौँ। त्यस भएर यहाँहरूलाई बिजनेस गर्नको लागि सिभिल एभिएसनले गरेको थियो, गरेको छ र ओभियसली गर्छ। महानिर्देशकज्यू यहीँ हुनुहुन्छ, अगाडि सुरुवातदेखि हालसम्म उहाँले यसलाई के गर्ने भन्ने कुरा टाउको दुखाइरहनुहुन्छ। धन्यवाद।
यो चाहिँ अब हामीले हजुरले चलाइदिनुपर्छ भन्ने, सरकारको दायित्व भन्ने, यहाँले चाहिँ लोड नपुगेको कारणले भन्ने विषयमा चाहिँ सबैलाई क्युरियसको विषय चाहिँ पऱ्यो। यो विषयमा चाहिँ सरसरी हेर्दाखेरि पोखरा सब वर्णन गर्नै परेन, यहाँहरू सबैलाई थाहा छ, पोटेन्सियल ठाउँ हो। अब मिड पोइन्ट पनि भन्नुभएको छ, सबै कुरो भनिसक्नु भएको छ। तैपनि अघि सरले भन्नुभयो रामेछाप भन्नुभयो होइन, पूर्वाधार केही पनि छैन चल्दो रहेछ भन्ने विषय चाहिँ त्यहाँ आकर्षणको पोइन्ट चाहिँ हो। हुन चाहिँ अहिले सरसरी नेपालमा आएको अहिलेसम्मको डेटा हेर्दाखेरि 12 लाख पर्यटन लगभग यो नोभेम्बर डिसेम्बरसम्म आइसकेको छ।
1.5 लाखको मिट भइसकेको लगभग नेपाल टुरिज्म बोर्डको आँकडा छ। त्यो मध्येमा 3,84,000 चाहिँ एभरेस्टतिर गएको अवस्था छ भने लगभग 3 लाखको हाराहारीमा पोखरा आएको अवस्था छ। पोखरा मात्रै नभइकन काठमाडौँका बिगा हाउसहरूले अलिकति एक्सपान्सन गर्न नचाहनु भएको हो।
कान गण्डकीका अध्यक्ष कृष्ण अधिकारी।
यो कुरा चाहिँ हामीले भन्नुपर्छ। यहाँ सरले तितो अघि कुरा भन्नुभएको थियो, हामीतिर पनि कुन पार्ट होला, हामी बिग हाउस हुन सकेनौँ त आफ्नो बाटो छ, किनभने लगानी यति धेरै गरेका छौँ हामीले। भिजिट नेपाल 2020 भनियो, एयरपोर्ट देखाइयो, हामी व्यवसाय उत्साह भएर लगानी गरियो। अहिले त सबैको हालत अप्ठ्यारो छ नि त, अप्ठ्यारो अवस्थामा अब पनि फेरि हामी जुन एउटा पोटेन्सियल रूपमा कनेक्टिभिटी नभइकन त त्यो हुने अवस्थै छैन। यो विषय अलिकति अफर दिएर दुबईदेखि मलेसिया ठाउँमा कनेक्टिभिटी गर्न सकियो भने त कमसेकम 2-4 महिना भयो ट्रायलमा हाल्न सक्यो भने त ओभियसली आउँछ नि। त्यही भएर मेरो चाहना, हाम्रो चाहना, हामी ट्रेकिङ व्यवसायको चाहना भने धेरै क्लाइन्ट्सहरूले काठमाडौँ वान वेबाट आउट गर्ने, यहाँ इन भएर आएको धेरै चाहना हुन्छ। अहिले डेटा खेलाउने भने धेरै मान्छेहरू नेपालमा आएको लगभग 50% मान्छे चाहिँ यहाँ आएका छन्, त्यो मध्येमा 40% चाहिँ अन्नपूर्ण क्षेत्रमा गएका छन् भनेपछि त तिनी यहाँ आउँदा आउँदा आनन्दित हुन्छन्। त्यही भएर यो विषयमा कमसेकम गम्भीरतापूर्वक नेपाल सरकारै लाग्नुपर्छ जस्तो लाग्छ। यहाँहरू तत्त्व बस्नु भएको छ, राज्यका सेवा सेक्टर लिएर बस्नु भएको छ, कमसेकम यहाँहरूको भूमिका पनि यो एयरपोर्ट बन्ने ठाउँमा चाहिँ अगाडि बढिदिनु पर्छ जस्तो लाग्छ मलाई। मैले धेरै कुरो राखिनँ। हामीले चाहिँ कमसेकम यत्रो लगानी भएको एयरपोर्ट अब चलोस् र त्यस विषयमा हामीले के गर्नुपर्छ, हाम्रा क्लाइन्ट्सहरूलाई यो रुटलाई सजेस्ट गर्नेदेखि लिएर होइन वान वे यताबाट जाऊ यसरी आऊ भनेर गर्न सक्छौँ भन्दै मैले धेरै कुरो राखिनँ। डिजी साहबको धेरै कुरा सुन्न यहाँ सबैले आउनु भएको छ।
सरलाई म मञ्चमा निवेदन गर्दछु।
आज धेरै कुराहरू चिरफार पनि भयो, मन्थन पनि भएको छ। अवश्य पनि यो मन्थनले कोही कहीँ फेटेर घिउ निस्के जस्तो अवश्य एउटा केही निकोल आउँछ जस्तो लाग्छ मलाई।
राखिदिनको लागि आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक श्री प्रदीप अधिकारी सरलाई म सविनय अनुरोध चाहन्छु।
अब चलाउनुतिर लाग्ने डिपिआर सोध्नुहुन्छ भने त तत्कालीन अवस्थामा सिभिल एभिएसन अथोरिटीले के भन्यो भने यो एयरपोर्टमा व्यावसायिक उडान हुन सक्दैन, यो बन्दैन भनेर यहाँबाट गाडीका गाडी लिएर गएर प्राधिकरण ढुङ्गा हाने पोखरेलीले होइन। त्यसै कारण यो कालिदास भन्ने काम नगर्नुहोस्, डिपिआर नसोध्नुहोस्, अब कसरी चलाउने हो त्यो सोध्नुहोस्। त्यो डिपिआर सोध्नु भएपछि तपाईँले कालिदास भन्छु म, फेरि छलफल हुँदैन। त्यहाँ 24 घन्टा आन्दोलन गर्ने होइन, काठमाडौँमा गएर बसेर प्राधिकरणमा ढुङ्गा हान्ने, अनि अहिले डिपिआर सोध्ने। त्यहाँदेखि यो आफै कालिदास भन्ने कुरा नगर्नु। यो कुरा भन्नुभयो भने चाहिँ तपाईँलाई मैले आज यहाँ भने, मैले चाहिँ भन्ने अधिकार पनि किन राख्छु भने चाहिँ म यहीँ लड्दै पढ्दै गरेको तपाईँ सबैले चिन्छु। मेरो एउटा चाहिँ साथीको सम्बन्ध पनि छ, भावनाको सम्बन्ध पनि छ र म त्यो अधिकार पनि राख्छु फेरि। त्यो हुनाले मैले भने म बाहेक अरू कसैले तपाईँलाई भन्यो भने चाहिँ तपाईँ फेरि फर्केर त्यो ठाउँमा जान सक्नुहुन्न। यति कुरा राख्दै म अब ल्यान्ड एक्विजिसनमा आउँछु होइन। ल्यान्ड एक्विजिसनमा आउँदाखेरि मलाई सम्झना छ धेरै ठुलो यहाँ विद्रोह भयो र मैले बार बार भन्ने के गर्छु भने चाहिँ जानेर चाहिँ मैले गैर कानुनी काम अथवा अपराध हुने काम मेरो कन्साइन्सले मेरो दिमागले भएर मैले कसैले अपराध गरेको छैन भन्छु कि म, तर मैले एक ठाउँमा चाहिँ मैले अपराध रोक्न सकिनँ भन्छु। त्यो के हो भने चाहिँ जहाँ म सदस्य थिएँ तर मेरो निर्णायक भूमिका हुने थिएन कि यो आर्थिक वर्ष 72-73मा मुआवजा तोकियो, पोखरामा रोपनीको 20 लाख गरियो होइन। त्यही वर्ष सिभिल एभिएसनले नै रारा मुगुमा चाहिँ 35 लाख रोपनी दियो। त्यो एउटा विषय चाहिँ मैले चाहिँ जीवनमा अन्याय गरेको भए चाहिँ अन्याय रोक्न नसकेको विषय त्यति मात्रै हो। तर त्यो अवस्थामा पनि म धन्यवाद किन दिन चाहन्छु भने चाहिँ है हाम्रो बासु सरले भन्नुभयो त्यो बेलामा हाम्रो आदरणीय अब अहिले त भित्र जानुभयो रविन्द्र अधिकारी दाई होइन, उहाँलाई मैले मन्त्री हुँदा पनि कहिले मन्त्रीज्यू भनेन, ठिक कुरा गर्नुभयो होइन। मेरो उहाँसँग मैले फेरि उहाँले चाहिँ मान्छेहरूले रविन्द्रले आफ्नो भाइले लिएर आयोजना प्रमुख भनेर पनि भन्थे, तर मैले यहीँ आएर चिनेको हो कि रविन्द्रले पनि, मैले पहिला चिनेको थिइनँ होइन। तर काम गर्ने क्रममा चाहिँ अब यस्तो सम्बन्ध भयो कि उहाँ पनि यो एकदम विकासको लागि हुटुटी भएको नेता हुनुहुन्थ्यो। विकास समितिमा आफै सभापति भएर देशभरिको आयोजनाहरूमा पनि उहाँ लिड गर्नुभएको। र चाहिँ मलाई सम्झना चाहिँ के हो भने म अब भनौँ न ठुलो भएपछि रोएको सम्झना छैन, तर म रविन्द्र दाई मर्दाखेरि चाहिँ मैले लेटेस्ट रोएको चाहिँ त्यो हो कि त्यति हाम्रो चाहिँ सम्बन्ध थियो। अनि त्यो बेलामा पनि यो उच्चस्तरीय समितिमा धेरै मान्छेको धेरै चाहिँ के थियो भने चाहिँ धारणाहरू आउँथ्यो। अब यो नेपाल सानो छ, हामी सानो पोलिटिकल बायसनेसबाट पनि हिँडिरहेको छौँ होइन। त्यहाँ पनि अब कोही अहिले एकछिन बिथोलेर मैले मिला भन्ने पनि मान्छे त्यो बेला पनि हुन्थे होइन, कोही साँच्चै मिलाइहाल्नुपर्छ भन्ने पनि हुन्थ्यो। तर त्यो बेलामा चाहिँ मैले पोखराको पत्रकारिताले चाहिँ मैले यहाँ देखाएको थिएँ, मेरो मित्र हुनुहुन्छ होइन, हाम्रो आरके गेवाली, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ पत्रकार मित्रहरूलाई यदि सत्य कुरा लेख्दाखेरि पनि विकास अवरुद्ध हुन्छ भने चाहिँ त्यो विकास भन्ने चाहिँ नलेखो है, किनभने विकास त अवरुद्ध गर्नुहुन्न, यो पत्रकारिताको धर्म हो। त्यस कारणले मैले त्यो अहिले पनि सम्झिन्छु, त्यो अरू ठाउँमा पनि मैले यो उदाहरण गर्छु कि होइन, विकास रोक्ने पत्रकारिता गऱ्यो भने त तिमीले भोलि के खान्छौ त, त्यस कारण त्यो पत्रकारिता गर्नुहुन्न भन्ने उहाँले भन्नुहुन्थ्यो। त्यो सबैजनाको सपोर्टले त्यो 20 लाख रोपनीमा जग्गा यसमा चाहिँ पोखरामा हामीले गऱ्यौँ र यो चाहिँ नेपालको पहिलो आयोजना हो जसले ब्याङ्क मार्फत आफ्नो चाहिँ यो जग्गा धनीलाई के गर्यो, मुआब्जा दियो। कसैले पनि चेक उसको हातमा हामी थमाएनौँ, कसैलाई पनि नगद थमाएनौँ हामीले। सेवाग्राहीलाई त्यो जो जग्गादाता हो उसको एकाउन्ट खोलेर हाम्रो एकाउन्टबाट उसको एकाउन्टमा हामीले के गर्यो भने ट्रान्सफर गर्यो होइन। पारदर्शिताको त्यो हद होइन, त्यो उचाइसम्म पुगेको आयोजना हो कि। हामी जग्गा अधिग्रहणमा होइन, यत्रो ठुलो मेगा प्रोजेक्टहरूमा जग्गा अधिग्रहणमा हामी कति कुराहरू सुन्छौँ, पोखरामा त्यो कुरा कसैले गर्न सकेन, किनभने त्यो हामीले प्रवेशै गर्नु दिएन त्यो विषयमा। रातारात बाटो खोल्ने मान्छेहरू पनि थियो, जग्गाको बाटो भएको जग्गा नभएको जग्गा थियो होइन। त्यो हुँदाखेरि पनि कसैले पनि अनच्यालेन्ज गर्न सकेको छैन। त्यो पोखराको हामीले गरेको जग्गा अधिग्रहणको त्यो प्रक्रियालाई चाहिँ कदर गर्दै नेपाल सरकारले के गर्यो भने चाहिँ अबदेखि हरेक आयोजनाहरू यसरी नै ब्याङ्किङबाट गर्नु भनेर परिपत्र पठाएको छ। त्यो हिसाबले यो सफल रूपमा चाहिँ यो आयो होइन। जग्गा अधिग्रहण भयो, जग्गा अधिग्रहण भइसकेपछि पनि ठेक्का सम्झौता भइसकेको थियो, 22 अर्बको ठेक्का सम्झौता भइसकेको थियो। त्यो ठेक्का सम्झौतामा के लेख्यो भने लोन एग्रिमेन्ट नभएसम्म यो काम गर्न सकिन्न भन्ने थियो। लोन एग्रिमेन्ट हुनु पनि 2 वर्ष लाग्यो। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू चिन गएको बेलामा यसको लोन एग्रिमेन्ट भयो होइन। लोन एग्रिमेन्ट भइसकेपछि यो सबै गभर्मेन्ट लेभलमा भएको विषय हुन् कि लोन एग्रिमेन्ट भइसकेपछि बल्ल यो के भयो, काम सुरु भयो। यो काम सुरु हुने बेलामा चाहिँ मलाई त्यो बेला मलाई याद छ, पोखरामा त्यो जग्गा अधिग्रहणको विषयमा चाहिँ अब मैले अलिकति अब कार्यान्वयन अन्याय भएको भन्ने थाहा छ, तर कार्यान्वयन त फेरि गर्नुको विकल्प थिएन। भनेपछि यति ठुलो आन्दोलन भयो कि अनि यहाँ त्यहाँको स्थानीय मान्छेहरूको माग चाहिँ यो एकदम निरङ्कुश भयो, यहाँबाट हटाउनुपर्छ होइन भनेर कति डेलिगेसन गयो कि काठमाडौँमा। तर पछि जब निर्माण सुरु भयो अनि मान्छेहरूले बुझे होइन यो त अब काम त हुने नै भयो भनेपछि अनि म निर्माण सुरु हुनु भएपछि मेरो सरुवा भयो, म काठमाडौँमा गएँ। तर त्यो बेला तिनै मान्छेहरू होइन तपाईँ 6 महिना चाहिँ बसिदिनुपर्छ, 1 वर्ष बसिदिनुपर्छ, अहिले नजानुहोस् किनभने यत्रो गरेर ल्याउनु भयो भनेर उहाँले भन्ने अवस्था आयो होइन। भनेपछि त्यो हिसाबले यो आयोजना सुरु भएको र चाहिँ म अहिले त्यो आयोजना सुरु भइसकेपछि अब यसको प्रोजेक्टको बारेमा एकचोटि बुझिदिनु पर्यो तपाईँहरूले, यो प्रोजेक्ट भनेको के हो भनेर है। साथीहरूले प्रश्न पनि गर्नुभएको छ, म धन्यवाद पनि दिन्छु, एउटा किन फोरम हो, यसलाई उपयोग गरेर तपाईँहरूले बुझिदिनुपर्छ कुरालाई। यो प्रोजेक्ट भनेको इपिसी प्रोजेक्ट हो, यो टर्नकी प्रोजेक्ट। इपिसी भनेको चाहिँ इन्जिनियरिङ, प्रोक्युरमेन्ट, कन्स्ट्रक्सन। डिजाइन पनि कन्ट्र्याक्टरले नै गर्छ, प्रोक्युरमेन्ट भनेको खरिद, सामानहरू खरिद पनि उसैले गर्छ, फाइनली कन्स्ट्रक्सन पनि कसले गर्छ, उसैले गर्छ। भनेको तपाईँहरूले चाहिँ अब पोखरामा पनि चलेको छ अहिले, हाउसिङमा गएर घर किनेर चाबी लिएको जस्तो हो कि प्रोजेक्ट यो होइन। र तपाईँले यो चाहिँ बिओक्यूमा माटो कति काटेको, माटो कति फिल गरेको, ढुङ्गा कहाँबाट ल्याएको, यो के मानिराख्दैन यसले। यसको उद्देश्य के हो भने चाहिँ पोखरामा क्याटेगोरी 4D भनेको न्यारोबडी जहाज आउने सञ्चालन हुने एयरपोर्ट ह्यान्डओभर गर्ने हो कसलाई, नेपाललाई। यति हो यसको ठेक्का। भनेपछि यो अब अलिक एकछिनपछि आउँछ विषयमा। अब कस्तो भने अब यो आँखामा पट्टी बाँधेको मान्छेले ठ्याक्क हात्ती समात्दाखेरि चाहिँ अब कान समात्यो भने त नाङ्गो रहेछ भन्छ नि हात्तीलाई। यो को मान्छे हो नि, कहाँबाट आयो विज्ञ, कति किलोमिटर होल्डिङ भन्ने, कति लेभल डाउन भन्ने, यति माटो भन्ने, उति यी कहाँबाट आयो, कहाँबाट जन्मी मान्छे, कहाँको विज्ञता लिएर आयो? त्यस कारण यो चाहिँ के हो भने यो प्रोजेक्ट चाहिँ ह्यान्डओभर हुने हो। यो प्रोजेक्ट यसको लक्ष्य अनुसार, यसको कन्ट्र्याक्टको मर्म अनुसार के हो, ह्यान्डओभर भयो होइन। अब यो ह्यान्डओभर भइसकेपछि अब हामीले चाहिँ यसलाई अन्तर्राष्ट्रिय उडान गर्ने भन्ने भनेर नै यसलाई हामीले बनाएको हो। तर अब आजको दिनसम्म पनि यसमा नियमित हुन सकेको छैन।
यहाँ हाम्रो साथीहरूले भनेको कुरा पनि सत्य हो, तपाईँहरूले भनेको पनि सत्य हो कि एउटा नागरिकले पोखरामा चाहिँ मेरो घरमा जहाँ बन्यो एयरपोर्ट त्यहाँ वायु जहाँ जुन उद्देश्यको लागि एयरपोर्ट बनाएको थियो त्यहाँ हुनु पऱ्यो भन्ने पनि सत्य हो है। तपाईँहरूको मागलाई पनि मैले त्यसलाई के गरेको छैन भने चाहिँ नजरअन्दाज गरेको छैन। तर उहाँले भनेको कुरा के हो भने आखिर आफ्टर अल त बिजनेस त बिजनेसै हो नि, होइन? अब यसमा दुईवटा एप्रोचहरू छ। एउटा बिजनेस भयो भने हुन्छ भन्ने एप्रोच उहाँले भन्नुभएको छ। अब हामीले के गर्नु पऱ्यो भने बिजनेस जेनेरेट गर्नु पऱ्यो, होइन? यो बिजनेस जेनेरेट गर्न पनि के छ भने यसमा दुईवटा एप्रोच छ। एउटा तपाईँको लेभलबाट कोसिस गर्दाखेरि हुने र एउटा स्टेटको लेभलबाट कोसिस गर्दाखेरि होइन। तपाईँको लेभलबाट कोसिस नगरे त हुँदै हुँदैन, तर स्टेटले पनि यो कोसिस गर्नुपर्छ, राज्यले पनि यो विषयमा कोसिस गर्नुपर्छ। यो विषयमा म आउँछु अहिले एकछिन, होइन? अब हामीले एउटा कुरो के चाहिँ बुझ्नुहुन्न भने चाहिँ नेपाल आएको प्यासेन्जर सुन्नुहोस् है, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। यो कुरा हामीले रुट कजमा हामी आएको छैनौँ। नेपाल आएको प्यासेन्जर, हवाई मार्ग मार्फत आउने प्यासेन्जरहरू त्यो नेपालको हो, त्यो काठमाडौँको होइन, त्यो पोखराको होइन, त्यो क्याको होइन, भैरवाको होइन। यो कसको प्यासेन्जर हो? यो नेपालको प्यासेन्जर हो, होइन? यहाँबाट हामी सुरु गर्नुपर्छ कि नेपालको प्यासेन्जर मैले किन भनिरहेको छु भने चाहिँ कुनै पनि देशको हवाई यात्रुको निर्धारण चाहिँ त्यो देशको कुल गार्हस्थ्य उत्पादन, हामी जिडिपी भन्छौँ नि, त्यसमा निर्भर गर्छ, डाइरेक्टली निर्भर गर्छ एकदम। देशको जिडिपी जस्तो छ, यो के हो भने यो ट्राभल भनेको बिजनेस हो कि देशको जिडिपी जस्तो छ त्यस्तै हामीले के हुन्छ, प्यासेन्जर हुन्छ। भनेपछि त्यो जिडिपी हुनुमा जस्तो आज हाम्रो जतिसुकै जिडिपी होस् त्यसमा पोखराको पनि कन्ट्रिब्युसन छ, भैरवाको पनि कन्ट्रिब्युसन छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने चाहिँ यो ट्राफिक भनेको, प्यासेन्जर भनेको चाहिँ के हो भने चाहिँ स्टेटको हो, नेपालको हो। यो पोखराको मात्रै पनि होइन, यो भैरवाको मात्रै पनि होइन, यो काठमाडौँको मात्रै पनि होइन भन्ने पहिलो प्रस्थान बिन्दु त्यो हो। टर्मिनल क्यापेसिटी भनेको हाम्रो बिल्डिङको क्यापेसिटी, होइन? यो तिनवटा मध्ये जुन चाहिँ कम हुन्छ त्यो चाहिँ के हो, एयरपोर्टको क्षमता हो। भनेपछि अहिले टिआइएमा के छ भने air space capacity, runway capacity र चाहिँ टर्मिनल क्यापेसिटी हेर्ने हो भने चाहिँ हाम्रो सबभन्दा कम चाहिँ त्यहाँ के को छ, टर्मिनल क्यापेसिटी छ। आजको दिनमा टिआइएको टर्मिनल क्यापेसिटी भनेको जम्मा मोटामोटी 50 लाख। अहिले हामी कति ह्यान्डल गरेका छौँ? मोटामोटी करोडमा पुग्न लाग्यो हामी। अब दुईवटा कुरो बुझ्नुहोस् है त, एउटा स्टेटको ट्राफिक, यो देशको ट्राफिक हो भन्नु पऱ्यो, अर्को टिआईको क्यापेसिटी भन्नु पऱ्यो। भनेपछि अब 50 लाख ट्राफिक त के गर्नु पऱ्यो भने त बाँड्नु पऱ्यो नि त भैरवा र पोखरालाई। तपाईँ टिआईमा 100जना अहिले के भइरहेछ भने ट्रिपल क्यापेसिटीमा हामी अपरेट भइरहेछौँ, होइन? अब डबलै भन्नुहोस्, 100जना जाने टोइलेटमा 200जना गएको छ र तपाईँ टोइलेट सफा छैन भन्नुहुन्छ भने त फेरि पनि तपाईँ कालिदास हुनुभयो फेरि। अब भनेपछि यो क्षमताभन्दा बढी चलाइरहेछौँ नि त। त्यस कारण स्टेटले गर्ने भनेको के भने अब स्टेट लेभलको चाहिँ के हो भने चाहिँ स्टेटले गर्ने भनेको यो नेसनल ट्राफिक, यो स्टेटको ट्राफिकले के गर्ने, रेगुलेट गर्ने हो। कहाँ रेगुलेट गर्ने? भैरवा र पोखरामा रेगुलेट गर्ने। अब के को आधारमा रेगुलेट गर्ने? अब आधारहरू खोज्नु पऱ्यो। अब भैरवाको कुरा गरौँ पहिला, होइन? मैले भैरवामा गएर अस्ति भने उहाँ रिसाउनु भयो, होइन? मैले सत्य कुरा बोल्दै थिएँ। भैरवामा चाहिँ किन चाहिँ ट्राफिक भैरवामा चाहिँ किन भैरवा र पोखरा किन बन्यो भनेर त्यो बेलामा बेसिक फिलोसफी कुरा गर्दाखेरि तपाईँहरूले पनि यो पोखरा किन बन्यो भन्ने बेसिक फिलोसफी तपाईँले अहिले यहाँ यस बोल्ने मध्ये कसैले पनि बुझे जस्तो मलाई लाग्यो, होइन? तपाईँको ताल तलब यो हुन्छ कि छन् के, होइन? तर यो कारणले पोखरा बनाएन है। त्यो किन बनेको होइन भने चाहिँ टिआईको क्यापेसिटी एक्सिड भयो भने, सुन्नुहोस् है त, टिआईको क्यापेसिटी एक्सिड भयो भने नेपाल ल्यान्डलक कन्ट्री त थियो, अब के लक्ड हुन्छ? एयरलक्ड हुन्छ। भनेपछि हाम्रो देशलाई एयरलक्ड हुनबाट बचाउनको लागि टिआईको सरप्लस, जब टिआईको क्षमताभन्दा माथि आउँछ भने त्यो प्यासेन्जरलाई पनि त हामीले हाम्रो स्टेटमा के गर्नु पऱ्यो भने चाहिँ त्यसलाई त क्याटर गर्नु पऱ्यो, त्यसलाई त हामीले त्यसको फाइदा त हामीले लिनु पऱ्यो। त्यो हिसाबले पोखरा र भैरवा एयरपोर्ट राज्यले स्ट्राटेजिकली रणनीतिक हिसाबले बनाएको एयरपोर्टहरू हो। हामी केमा चुकेको भने चाहिँ अघि मैले भनेको टिआईए चाहिँ ओभर क्षमतामा चाहिँ क्षमताभन्दा बढीमा चलाउनलाई चाहिँ हामी के छौँ, उद्धत छौँ। तर क्षमतामा चलाएर बाँकी भएको ट्राफिक भैरवा र पोखरामा लैजाउँ भन्ने विषयमा चाहिँ हाम्रो ध्यान पुगेको छैन। यो कसैले पनि बोलेको छैन, यो आज तपाईँहरूले पनि बोल्नुभएको छ। बेसिक कुरा यो हो कि बेसिक कुरा यो फन्डामेन्टल कुरा बुझेपछि, रुट कज बुझेपछि तपाईँको 2 मिटर तल 4 मिटर माथि, अब यो गाडीको यस्तो गाडी होइन जसको हर्न बाइक सबै बन्ने गाडी त बन्नु भएन नि, जुन बन्दा बन्ने हर्न चाहिँ बज्दैन, अरू सबै बज्छ। ल हेर्नुहोस्, यहाँ त सबै विज्ञ अब एयरपोर्ट खोइ तल भन्छ, कहिले माथि भन्छ, कोही 8 किलोमिटर भन्छ, यी कहाँबाट जन्मे, यी कहाँबाट पढेर आयो? त्यस कारणले बेसिक कुरा के हो भने चाहिँ स्टेटले के गर्नु पर्यो, ट्राफिक रेगुलेट गर्नु पर्यो। यो एजेन्डा तपाईँहरूको हुनुपर्छ क्या। अब यो एजेन्डा तपाईँले आफ्नो भाग खोज्नु पर्यो कि नेसनल जिडिपी कन्ट्रिब्युसनमा पोखरा पनि कन्ट्रिब्युसन गरेको छ, ट्राफिक स्टेटको हुन्छ, हाम्रो जिडिपी बराबरको भागले। आखिर प्राधिकरणलाई पनि केही फरक के पर्दैन भने चाहिँ पोखराबाट कमाउँदाखेरि पनि नेसनल ट्रेजरीमा जान्छ प्राधिकरण, भैरवमा कमाउँदा पनि नेसनल ट्रेजरीमा जान्छ। हामीलाई काठमाडौँ ल्यान्ड हुनु र पोखरा ल्यान्ड हुनु पैसा बराबर आउँछ, अहिले छुट छ यद्यपि, तर हामीलाई विमानस्थल सेवा शुल्क नियमावली के गरिरहेको छ भने बराबर पैसा आउँछ हामीलाई, हामीलाई केही फरक पर्दैन। के यो प्राधिकरणको महानिर्देशकले मात्र गर्न सक्छ त? तपाईँ अहिले डिपिआरको कुरा गरेर बसिरहनु भएको छ, तपाईँ 2 मिटर तलको कुरा गरेर बसिरहनु भएको छ, माटोको कुरा गरेर जुन त्यो के हो भने चाहिँ फेरि अहिले भनेपछि फेरि म बोल्दिनँ होइन, कुरोमा बेसिक कुरोमा जानु पऱ्यो कि त्यो प्रमाणित गर्नु पर्यो, गरौँ नि त हामी कहाँ प्रमाणित गर्नुपर्ने हो, कहाँ लेभल लिने हो होइन, नाप्दाखेरि देखेला होइन, कति काटेको कति फिल गरेको। तपाईँ अपरेसन थिएटरमा गएपछि अनि डक्टरले प्रश्न गरिरहनु भएको छ कि कसरी काट्छस्, तल अलिक 1 इन्च बढी काटेछ भने मेरो एक किडनी जान्छ, यस्तो कुराहरू भयो नि होइन, यो आफ्नो काम गर्ने हो। अब स्टेटले गर्ने भनेको यो, राज्यले गर्ने भनेको के हो भने चाहिँ अब ट्राफिकलाई रेगुलेट गर्ने, यसको नियम फेरि बनाउनु पर्छ? पर्दैन। प्राधिकरणलाई ऐनले नै के दिएको छ भने नेपाल राज्यको कुनै पनि विमानस्थलको रनवे तोकेर यहाँ ल्यान्डिङ गर्ने भन्ने अधिकार प्राधिकरणलाई दिएको छ, केही गर्नु पर्दैन। यसको लागि के चाहियो भने चाहिँ यो कुरो बुझ्नु पऱ्यो के, यो कुरो कसले बुझ्यो त? यो तपाईँले कति मान्छे भेट्नु, यो कुरो तपाईँले कसैले भन्यो? तपाईँले यहाँ त्यो त्यही तलमाथि कुरा, यहाँ कहाँ माटोको कुरा गरेर बस्नु भएको छ, कहाँ डिपिआर राज्यको खैसक्यो, आफू गएर प्राधिकरण ढुङ्गा हान्ने अनि अहिले डिपिआर माग्ने, यस्तो कुरा नगरौँ। चलाउने भने के हो भने चाहिँ अब स्टेटले रेगुलेट गर्नु पऱ्यो भन्ने तपाईँको माग एक नम्बर तपाईँको हुनु पऱ्यो। अब यसमा लाग्नुहोस् होइन, यो कुरामा मैले डे वानदेखि भनेको छु, यो कुरा म महानिर्देशक डे वानदेखि भनेको छु, स्टेटले रेगुलेट गर्नुपर्छ, होइन भने तपाईँको पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट चल्न अझ समय लाग्छ। हेर्नुहोस् है, अझै समय लाग्छ। यो भनेको चाहिँ हाम्रो राज्य रहेसम्म, हाम्रो देश रहेसम्म, अनन्तकालसम्म हुने विमानस्थल हो कि आज चलेन भनेको मतलब भोलि चल्दैन भन्ने होइन नि। यो त नाति पुस्ताको लागि, त्योभन्दा पनि पनाति पुस्ताको लागि, पूर्वाधार भने कहिले बनाउनु, कसको लागि बनाउने हो? अहिले हाम्रो लागि मात्रै बनाउने हो त राज्य रहेसम्म होइन, नेपालको चाहिँ अस्तित्व रहेसम्म रहने विमानस्थल हो। जहिलेसम्म नेपाल रहन्छ तहिलेसम्म विमानस्थल रहन्छ। आज किन, आज के भयो? हिजो रिङ रोड बनाउने इन्जिनियरको हात काट्नुपर्छ भन्थे, यति ठुलो बनाउने जनताको चाहिँ यो जग्गामा यत्रो खेतीबारी मास्ने भन्थे, आज रिङ रोडको तल पनि पाल परेका छन्, माथि तपाईँको चाहिँ ओभरफ्लाई गरेका छन्, पुगेन त अब। भनेपछि आत्तिनु पनि भएन यो विषयमा हो। अब तपाईँहरू आत्तिनु भएन, मैले को मान्छेले भनिरहेको छु भने जसले लोन तिर्दाखेरि आत्तिरहेको छु म, फेरि वर्षको होइन तपाईँको चाहिँ 2 अर्बको दरले लोन तिर्नु भनेको सामान्य कुरा होइन नि। म होइन एउटा प्राधिकरण कार्यकारी के भनिरहेको छु भने तपाईँ नआत्तिनुहोस् है, तपाईँको अधिकार हो। तपाईँको अधिकार के हो भने यतिको विमानस्थल चाहिँ अब तपाईँको सबै ठाउँमा हुनुपर्छ हाम्रो है। तपाईँको अधिकार हो, यतिको सुविधा सम्पन्न विमानस्थलबाट उड्न पनि तपाईँको नागरिकको अधिकार हो, संविधान प्रदत्त अधिकार हो होइन। तपाईँ राति उड्नु भएको छ, बिहान उड्नु भएको छ, किन तनाव लिनु भएको छ? आत्तिनु त म हो जसले लोन तिरिरहेको छ अहिले। त्यस कारणले एक नम्बरमा के गर्नु पऱ्यो, अहिले मैले तपाईँलाई भने यो माहौल बनाउनु पऱ्यो यहाँबाट। तपाईँहरूले यहाँ मुख्यमन्त्रीज्यूलाई गएर भन्नु पऱ्यो, यहाँबाट चाहिँ निर्वाचित हुनुभएका मान्यज्यूहरूलाई भन्नु पऱ्यो होइन, राज्यका नीति निर्माणमा बस्ने मान्छेहरूलाई भन्नु पऱ्यो कि होइन यो त ट्राफिक त रेगुलेट गर्नुपर्ने रहेछ नि त, टिआईको टोइलेट सफा छैन भनेर सोध्ने मान्छेले के भन्नु पऱ्यो भने 100 जना पठाउने ठाउँमा 300 जना पठाउनु भएको छ त कसरी सफा हुन्छ भन्नु पऱ्यो नि त। भोलिदेखि अभियान सुरु गर्नु पऱ्यो। अनि इमिग्रेसनमा लाइन 100 जना बस्ने लाइनमा 300 जना बसेर त हुन्छ त अब तपाईँको हात पनि बाँध्ने खुट्टा पनि बाँध्ने अनि दौडी भने दौडिँदैन नि त त्यो त। त्यस कारणले यो कुरो पहिला सुरु गर्नु पऱ्यो, एक नम्बर यो राज्यले गर्नुपर्छ, यसको पक्षमा म छु, यो कुरो मैले भनेको भनेको छु। हेर्नुहोस् यो अब यो कसरी फेरि यसलाई रेगुलेट गर्ने त भनेपछि जस्तो मैले भैरवालाई कसरी चल्छ भन्ने मेरो भनिरहेको छु भने वैदेशिक रोजगारीमा जाने मोर देन 80% चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ कहाँबाट जानुहुन्छ? त्यो क्षेत्रबाट, तराईबाट जानुहुन्छ, ठिक हो होइन त? भनेपछि अब टिआईको क्यापेसिटी चाहिँ हामीले के गर्नु छ भने त्यहाँ जति भइरहेको छ त्यसलाई घटाउनु छ। अब यहाँ फेरि कस्तो कुतर्क गरिदिन्छन् फेरि भने चाहिँ ए गरिबका छोराछोरी भैरवा, यस्तो कुतर्क छ, भैरवाबाट जहाज उड्दैन, उड्छ नि त, उड्न परेको हो, ठाउँ किन चाहियो भन्नुहोस् न। अब भन्ने चाहिँ के भने चाहिँ तिम्रो लागि है, जसले रेमिट्यान्स पठाएर यो देश बचाएको आजको दिनसम्म, तिम्रो लागि काठमाडौँमा यता लखट्या छन् उता लखट्या छन्, त्यति महँगो सहर, होटल त्यति महँगो छ, ट्रान्सपोर्टेसन त्यति महँगो छ, खाना त्यति महँगो छ होइन, तिम्रो लागि डेडिकेटेड सबै सुविधा के हुन्छ नि भैरवा विमानस्थलको 500 मिटर वरिपरि हुन्छ, तिमी कहीँ दौडिनु पर्दैन, तिमी एसी भएको कोठा राखेर तिमीलाई म उडाउँछु, तिम्रो लागि dedicated for you from your home to your home directly. खै पर्यटन बोर्डले नारा सारा ल्याउँछ ल्याउँदैन पनि ल्याउनु पऱ्यो अलिकति होइन, त्यस्तो पनि गर्नु पऱ्यो। त्यो गरेर के गर्नु पऱ्यो भने लेबर फ्लाइट हामी के गर्नु पऱ्यो, भैरवाबाट गर्नु पऱ्यो नम्बर एक होइन। सेम के गर्नु पऱ्यो भने पोखरामा के भनिदियो भने केही नभन्नु नि त, प्रदेश नम्बर 4बाट जाने लेबरलाई चाहिँ यहीँबाट गर्ने भन्नु त, यति भन्न सकिन्न।
गण्डकी प्रदेशबाट।
प्रदेश नम्बर ठिक छ, अहिले 4 मलाई किन रमाइलो लाग्यो भने अगाडि 3 पछाडि 3 भएर अहिले रमाइलो लाग्यो होइन। त्यो यो भएपछि पोखरा र भैरवा समहाउ चल्न थाल्छन्। हेर्नुहोस् है, अब दोस्रो कुरो मैले त्यो भैरवा नि भने गरेको 10% फ्लाइट पोखरा गर्नुपर्छ भने हामी दबाब दिनु पऱ्यो नि यो कुरामा। तपाईँको पोखरा चल्यो चलेन? अब चल्यो नि त, यसै चल्यो कि यो के गर्नु पर्दैन कि यो मान्छेले कुरो बुझेको दिनमा यो एयरपोर्ट चल्छ। अब कुरो नबुझिकन अब अन्त्य दौडिनुहुन्छ, कालिदास बन्नुहुन्छ त म के भन्न सक्दिनँ। हेर्नुहोस्, अब हेर्नुहोस्, अब टिआईलाई रेगुलेट गरेर यो कुराहरू आयो होइन। अब लोनको कुराहरू आइसक्यो, अब फाइनेन्सियल हेर्दा क्यानको त अब के हो भने अब अहिले त हाम्रो नयाँ कार्यक्रमै सुरु गर्न नसक्ने भयो कि नेपालभरि। अब अरू विमानस्थल त हाम्रो कार्यक्रमै सुरु गर्न नसक्ने भयो। 2 अरब तपाईँको स्याप्टी जानु भनेको त धेरै ठुलो कुरा हो नि त। तर चिन्ता नगर्नुहोस्, यो ऋण खाएपछि तिर्नुपर्छ। यो ऋण खानुहुन्थ्यो कि हुन्थेन भन्ने कुरो 2012मा विचार गर्ने कुरा थियो होइन, 2012मा विचार गर्नुपर्ने कुरा थियो। आज 2024मा यो विषयमा धेरै टाउको दुखाएर आफैले फेरि मानसिक रूपमा औषधि खाने काम नगर्नु। अब तिर्नु पर्छ, यो त्यही बेला छलफल गर्नुपर्छ नि त। अब लोनको कुरामा अब हामी यो गर्नै पर्छ। हेर्नुहोस्, यो अब यसै पनि प्राधिकरण भनेको चाहिँ एउटा नेपालभरिको विमानस्थलको सञ्चालन, मर्मत होइन, निर्माण बोकेको हो। अब यसले पोखराबाट चाहिँ नाफा भएन भनेर भनिरहँदाखेरि यो हुम्लाबाट पनि भएको छैन, हेर्नुहोस् जुम्लाबाट पनि भएको छैन, यो त राज्यको दायित्वभित्र पर्ने कुरा हो। तर एउटा प्रश्न चाहिँ के भन्छ, हुम्लामा जति लगानी पोखरामा धेरै गरिछ नि त, त्यो तिमीले किन हेरेनौ भनेर सोध्ने प्रश्न चाहिँ फेरि भ्यालिड प्रश्न छ। र फेरि अर्को कुरो, जनताको करले लोन तिर्ने भन्नु चाहिँ एकदम महाबुजुर्गहरूले हेर्नुहोस् है, सुन्नुहोस्, जनताले कहाँ कर तिरेको छ एयरपोर्टमा? मलाई भन्नुहोस्, जनताले एयरपोर्टमा कहाँ कर तिरेको छ? एयरपोर्टले सेवा दिए बापत सेवा शुल्कबाट पैसा तिरेको छ। कहाँ तिर्नु भएको छ? यहाँ सबैले तिर्नु भएको छ। जसले उडेछ त्यसले के उडे बाबु, उसले एयरपोर्ट चार्ज तिर्नु पऱ्यो नि त, यो कर हो, नउनुहोस् तिर्नै पर्छ। यो जनताको कर होइन, क्यानले सेवा दिए बापत एयरपोर्ट बनाउनु पऱ्यो, लोन तिर्न पऱ्यो, कर्मचारी पाल्नु पऱ्यो, बिजुली बिल तिर्नु पऱ्यो होइन, डिजेल तिर्नु पऱ्यो। यो खर्च गरेर विमानस्थल चलायो, सेवा दियो, यो सेवा शुल्क तिर कति भने 500। ल हेर्नुहोस्, अब यो 500 रुपियाँ तपाईँ चाहिँ यो के अरे क्युएक्समा गएर त्यो भुटेको मकै खाएर बस्नुहुन्छ अहिले नेपाली, लजिक भयो त्यो चाहिँ। किन आज कसरी चल्छ भन्नेमा हुँदाखेरि चाहिँ अब यो प्राविधिक पाटो, यो फाइनेन्सियल कुरा पनि आयो, यो कुरा पनि मैले बोलाउनु पऱ्यो होइन। पहिले एउटा उपन्यासको कुरा गर्छु कि त्यहाँको निर्देशन प्राप्त भएपछि हुन्छ भनेर मैले भनेको, र यो कानुनी प्रक्रियामा छ होइन। यो देशमा चाहिँ आज खरबौँ रुपियाँभन्दा बढी खरबौँ रुपियाँ बेरोजु छ, 2 अर्ब बेरोजुमा देश केही गरेको छ। यो चाहिँ कानुन बमोजिम नभए यो तिर्नुपर्छ, त्यो तिर्न सक्ने स्रोत छ। कसको छ? निर्माण व्यवसाय आफ्नै छ, यो भुक्तानी भएको छैन होइन। भोलि राज्यले चाहिँ यो चाहिँ यो कानुन बमोजिम भएन भनेको अवस्थामा यो भुक्तानी हुन्छ, यसमा कुनै त्यो विषय छैन। 60 अर्ब 70 अर्ब ट्याक्स भइरहेछ अहिले वार्षिक, हेर्नुहोस् माग अर्थ मन्त्रालयमा गएर सोध्नुहोस् हरेक आयोजनाबाट भएको छ। पोखराको आयोजनाबाट किन कुरा गर्नुभयो? तिर्नु पऱ्यो, तिर्छ, त्यो छ व्यवस्था। त्यो लेभलको कुरा आयो नि, हेर्नुहोस् है, ठेक्का सम्झौता भइसकेपछि निर्माण व्यवसायले यहाँ के गर्यो? सर्वे गर्यो है। अब सर्वे गर्ने बुझ्नु भएको मान्छेहरू हुन्छ भने के हुन्छ भने, अब आज तपाईँले बिहान अहिले सर्वे गर्नुभयो अनि अलिक बेलुकातिर जानु फेरि सर्वे गर्नुभयो भने त्यो 50-60 सेटी तपाईँको इन्स्ट्रुमेन्ट इरर, म्याग्नेटिक एरर अनि धेरै इरर हुन्छ कि। तपाईँ जिपिएस चलाउनुहुन्छ भने स्याटेलाइटको पोजिसन चाहिँ कहाँ भने 803 पोइन्ट समथिङ उसले लेभल लियो। अनि अब एरोड्रोम रिफरेन्स पोइन्ट भन्छ, त्यो भनेको एकदम टेक्निकल हुन्छ होइन, तपाईँले कति बुझ्नुहुन्छ। त्यो भनेको विमानस्थलको लेभल पोइन्ट भनौँ न, स्ट्यान्डर्ड पोइन्ट, त्यो चाहिँ के भने हाइएस्ट हो कि त्यो रनवेको सबभन्दा हाइएस्ट पोइन्ट जुन छ त्यो चाहिँ त्यो विमानस्थलको स्ट्यान्डर्ड पोइन्ट हो भन्नु बुझ्नुहोस् कि। सर्वे गर्यो, काट्नुभन्दा अगाडि माटो छोएको पनि छैन, डिजाइन पनि गरेको छैन, केही पनि गरेको छैन। काट्नुभन्दा अगाडि उसले कति भने पश्चिमतिरको सबभन्दा बढी चाहिँ रनवेको जहाँ एलाइनमेन्ट पर्छ त्यहाँ उसले गर्ने 803 पोइन्ट समथिङ सर्वे गर्यो। अनि उसले प्रोसिड्युर डिजाइन गर्यो। यो प्रोसिड्युर डिजाइन भनेको के भने बाटो बनाएको कि, अब आकाशको बाटो बनाएको, जहाज कसरी आउने, कति डिग्रीमा आउने, अनि त्यसपछि त्यहाँ ग्याबिन लगाएर तपाईँ टोपी खोज्ने बराबर फिल गरेको छ नि त, छैन? अब कहाँबाट काटेको छ यो? फिल र कट पनि बुझिँदैन। त्यो त चाउथेबाट जाने बाटोमा हेर्दा कति फिल गरेको छ ग्याबिन लगाएर, अब त्यो कट हो, रनवे धसेको हो त्यो। 2 + 2 त 4 हुन्छ होला नि भने कि कुनै स्वतन्त्र निकायले भन्नु पऱ्यो। भनेपछि थाइल्यान्डको सरकारी कम्पनी यो विशेष विमान हुन्छ, तपाईँले देख्नुभयो होला यहाँ, त्यो यहाँ आएर 10-15 दिन बसेर काम गरेको। त्यो लेभलहरू पनि इन्टरनेसनल स्ट्यान्डर्डको सबै इन्टरनेसनल एजेन्सीबाट तान्न पऱ्यो, हाम्रो यहीँबाट गरेर भएन। उसले पनि के भने this is 803 metre र आज विमानस्थल सञ्चालन भएको 2 वर्ष भयो, कुनै अपरेटरले तिम्रो लेभल फरक पऱ्यो भने अहिलेसम्म नोटिफाई गरे। अब यो कहाँबाट जन्मे यो मान्छे, फेरि यो लेभल कहाँ भयो भन्ने कुरो यो हो कि। मेरो चाहिँ प्रस्तुति अलिक किन यसरी भइदियो भने चाहिँ अब यो तपाईँलाई बुझाउनु पऱ्यो नि त यो कुरा होइन, त्यो कुरो मात्रै हो।
राम्रो मौका हो सर, राम्रो मौका हो यो।
तर त्यो आएर हेर्नुहोस् 803 803 803, ल पूर्वमा गएर हेर्नुहोस् त्यहाँ माटो फिल गरेर ग्याबिन लगाएर ग्याबिन राखेर कट गर्छ। यो त बुझ्नुहुन्छ नि, तर घरमा हुँदाखेरि पनि त यसो जग राख्दै त ग्याबिन राखेर उठाउनु भएको नि त होइन, त्यति त बुझिन्छ, सामान्य मान्छेले बुझ्छ नि। अब कहाँनिर कट भयो यो? यो बेकारको कुरा गरेर यो रणबहादुरको हातमा पालेर नबस्नु, यो सकस नदियो कि देशलाई, सकस दिने काम गर्नु, यसले आफूलाई पनि सकस हुन्छ, औषधि खानुपर्छ यसरी गरेर। अब मुख्य कुरो के हो भने अब यहाँबाट हुन्छ कि हुँदैन भने 137 जना त ल्यान्ड भयो नि त होइन, ठिक छ नि होइन। अब भोलि हेर्नु सिद्धियो, अब नतिजाले दिने हो नि त कुरो, सिद्धियो। भोलि कतिजना उठ्छ, अनि त्यसपछि त अनि के गर्ने त्यसपछि त्यहाँबाट यो 8 किलोमिटर भन्ने मान्छे कहाँ जान्छन्, डाउन भयो भने कहाँ जान्छन्, कट भने कहाँ जान्छन्, कहाँ जान्छन् यी मान्छे फेरि, अब कसरी बोल्छन् त अब फेरि। त्यस कारणले धैर्य गरौँ, जुन कुरा आफ्नो हो त्यो कुरा गरौँ। अहिले तपाईँले के गर्यो भने पोखरामा आजको दिन 2 लाख आएको छ भने अर्को वर्ष 4 लाख कसरी बनाउँछ त्यति बुझ्नुहोस्, त्यति गर्नुहोस् पुग्छ। ल अब पोखराको स्पेसिफिक प्लान के हो भने चाहिँ मैले के गर्न खोजिरहेको छु भने चाहिँ सबभन्दा पहिले यो भ्रम चिर्न खोजिरहेको छु। किन चिर्न खोजिरहेको छु भने चाहिँ अब तपाईँहरूले मलाई जे भन्दा पनि भयो होइन, तर मेरो चाहिँ एउटा सेन्टिमेन्टल अट्याचमेन्ट चाहिँ पोखरासँग छ। किनभने मैले मेरो करियर सुरु गरेको पनि यहाँबाट हो। अब यो ठाउँ मेरो लागि पनि भाग्यमानी के हो भने चाहिँ यहीँ बस्दा बस्दै म 8 त 9 तबाट एकैचोटि 11 त मेरो नाम निस्क्यो होइन, स्कुल डिजी भई मेरो एउटा एक्सपोजर भयो, मान्छेहरू चिने, नत्र एउटा सामान्य मुगु मनाङ गरेको इन्जिनियरले यस्तो एक्सपोजर पाउँथेन नि त होइन। जिल्लामा सिटी भने थाहा थिएन मलाई के हो भनेको, त्यो पढेर आएको मान्छे होइन, के हो यो सबै एडमिनिस्ट्रेटिभ कुराहरू थाहा पाएँ नि त मैले त। त्यो कारणले र मेरो आफ्नै अब भनौँ न क्षेत्र पनि पऱ्यो, यहाँ दाजुभाइ भए साथीभाइ भए होइन। अब भोलि अब तपाईँको चाहिँ कसै कसैले चाहिँ अब यो त पछि चुनाव लड्न काशीबाट जान्छ पनि भन्छन्, जाउँ नजाउँ आफ्नो ठाउँमा छ कि, त्यति नजिकको सम्बन्ध भयो होइन। त्यो भयो हुनाले पनि यो नम्बर 1 होइन। नम्बर 2 तपाईँलाई आज दिनु खोजेँ, तपाईँ कालिदास नबन्नुहोस् भन्ने हो। अब फेरि शब्द के हो कसो तपाईँ विचार गर्नुहोस्, यसलाई सप्रेम लिनुहोस्, मलाई कुनै फेरि त्यो छैन कि। नम्बर 3 के हो भने चाहिँ अब गर्ने के हो भने चाहिँ अब यति भएपछि के गर्नु पऱ्यो भने चाहिँ मैले हिमालयन एयरलाइन र नेपाल एयरलाइन्सले के भनेको छु भने चाहिँ यदि पोखराबाट तिमीले मलाई अन्त केही गर्नु परेको छैन होइन, अहिले हप्तामा एउटा फ्लाइट म डेली पनि भन्दिनँ, किन पहिला त पानी लाउनु पऱ्यो नि त, पानी लाउनु पऱ्यो, एउटा फ्लाइट तिमीले जसरी गर्नुपर्छ होइन भने म तिम्रो टिआईको म कट डाउन गर्छु होइन। त्यो भनेपछि हिमालयन एयरलाइनले के गर्यो भने चाहिँ लासाबाट गर्छु, मार्चदेखि गर्छु, उसको दुईवटा पाइलटमा उसले सिम पठाएको छ भनेर चिठी पठाएको छ।
अब यो भोलिको फ्लाइटले पनि यसलाई थप एउटा के भन्छ मोटिभेसन हुन्छ। त्यस कारण उसले चाहिँ लास्ट फ्लाइट गर्छु भनेको छ, लास्ट फ्लाइट चल्न पनि सक्छ। त्यो फेरि त्यो चल्न चाहिँ अहिले तपाईँलाई मैले के भने त्यो गर्नुहोस् कि अहिले उहाँले भने जस्तो कहिलेकाहीँ त अब पोखराको लागि यति धेरै कुराहरू तपाईँहरू डिमान्ड गर्नुभएको छ, अहिले पैसा खर्च गरेर आफू उड्नुहोस् पनि के होइन, त्यो चाहिँ गर्नुपर्छ कि हामीले पनि अलिअलि खर्च गरेर उडौँ, पहिला बानी पार्नु कि, बानी पारेपछि त बिस्तारै त्यो हुन्छ नि त। अनि अब नेपाल एयरलाइन्सको हकमा पनि के छ भने अब नेपाल एयरलाइन्सको उहाँले जहाज चारवटा भन्नुभयो, तर पोखरा आउने जम्मा दुईवटा जहाज मात्रै हो, किनभने यो पोखरा बनेकै न्यारोबडी जहाजको लागि पनि हो। क्लियर छ, लाउड एन्ड क्लियर छ कि। अब फेरि यहाँ आएर यो वाइटबाट किन आएन भनेर यहाँ उठिन्छ फेरि हेर्नुहोस्, अब के जवाफ दिने कि अब यसमा? त्यस कारण जम्मा दुईवटा जहाज हो न्यारोबडी नेपाल एयरलाइन्सको। त्यो जहाजमा चाहिँ अब उसको एउटा जहाज फेरि अब सिचेकमा जान्छ, के भन्छ, उसलाई पनि बिस्तारै आफ्नो ध्वजा भएको उसको अधिकार हो, उसको चाहिँ के कर्तव्य पनि हो कि, उसलाई पनि एउटा फ्लाइट चाहिँ गराउनुपर्छ भन्नेमा म छु। यो अहिलेको यो तपाईँ 10 घन्टा जुन हामीले our reduction गऱ्यौँ, यसमा नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्समा हामीले एउटा पनि फ्लाइट काटेको छैन कि। किन नकाटेको भने चाहिँ यो राष्ट्रिय के हो ध्वजावाहक, दुईवटा राष्ट्रिय ध्वजावाहक नै हाम्रो नेपालकै झन्डाले उठ्छ यिनीहरू। स्वामित्व मात्रै एउटा सरकारी स्वामित्वको, अर्को गभर्मेन्ट भन्दा नन गभर्मेन्ट स्वामित्वको। यिनीहरू त यहीँ कमाएर खाने हो नि त, यिनको त अन्त छैन नि। यहीँ काट्यो भने त अब कतारको त यहाँ अन्त जान्छ नि त, उसको जहाज त खाली बस्दैन नि। अब हाम्रो जहाज त के हुन्छ तपाईँको भन्छ यहाँ काट्यो भने बिचरा कहाँ जान्छ? फेरि हाम्रै दाजुभाइ दिदीबहिनी काम गरेका छन्, हाम्रै इकोनोमीमा असर पर्छ भने हामीले काट्यौँ। त्यति हामीले बुझिदिएपछि त उसले पनि आफ्नो दायित्व बुझ्नुपर्ने थियो नि त, बुझ्दैन। त्यही उहाँले भने त डन्डा ल्याउनु पर्ने हो। त्यो डन्डा पनि मैले किन यो गरेको छु भने यो निश्चित समूहहरू पोखरालाई चाहिँ डिफेम गर्न लागि परेका छन् कि यो हामी विषय यो कुरा चाहिँ हामी क्लियर हुनुपर्छ कि होइन। मैले यो भोलिलाई कति मिहिनेत गरेको छु मलाई थाहा छ कि होइन। यो भ्रम चिर्दै जानु पऱ्यो र चाहिँ भ्रम चिरेको भोलिपल्ट त फेरि मान्छेलाई भन्ने बाटो किन हुँदैन, अब किन गर्दैनस् भन्ने, भोलि हिमालय एयरलाइन्स नेपाल एयरलाइन्सले लोडको कारणले गर्दैन भनेर त आउँदैन। त्यो कारणले उनीहरूलाई त्यो कम्पलसरी म गराउँछु। हिमालयले मार्चदेखि गर्छु भनेकै छ। नेपाल एयरलाइन्सको त्यो सिचेकबाट जहाज आएपछि त्यसलाई पनि लगाउनुपर्छ, किन अब एउटा जहाज चाहिँ फेरि हाम्रै मान्छेको उसको धेरै डेस्टिनेसन छ कि, त्यो भयो हुनाले नेपाल एयरलाइन्स पनि बिस्तारै गराउनुपर्छ। तेस्रो यही सिचुवान एयरलाई पनि हामीले अब के भन्नुपर्छ भने चाहिँ तिमी अब गर, किन उनीहरूलाई पनि प्रेसर छ कि अहिले चाहिँ, किनभने उनीहरूले अब लगानी गरिहाल्यो पछि चाइनामा फ्लाइट गराउने पनि उनीहरूलाई पनि प्रेसर छ। अस्ति सामान्यज्यू जाँदाखेरि पनि यो कुरामा कुरा भएको छ, यद्यपि रिटर्नमा आएन तर यी कुराहरू भएको छ कि प्रशस्त कुराहरू भएको छ, उनीहरूलाई पनि प्रेसर छ कि यो होइन। त्यो गरौँ। अब कतिवटा कुरा होला हेर्नुहोस् त, अब एउटा गण्डकी प्रदेशको लेभल गरौँ भनौँ होइन, अर्को तपाईँहरू आफै लाग्नुहोस्, तेस्रो नेपाल एयरलाइन्स हिमालय एयरलाइन्सले हामीले गरिरहेका छौँ, चौथो यो सिचुवानमा लागौँ। यति भयो भने त होइन यो त सुरु हुन्छ त। अब सुरु भएपछि यसलाई के गर्नु भने यसलाई बिस्तारै टेकाउनु पऱ्यो, आफै पनि उड्नु पऱ्यो होइन, प्रमोट गर्नु पऱ्यो। अब टिआइए त बनेको आज 76-77 वर्ष भयो, आज पनि त यसको निर्माण भइरहेको छ, आज पनि त हामी यसको प्रचार प्रसार गरिरहेछौँ होइन। हिजो टिआइए चाहिँ के भन्छ खुलेकै दिनमा त्यहाँ इन्टरनेसनल फ्लाइट त भएको थिएन नि त, भविष्यलाई पनि चाहिन्छ यो भन्ने हिसाबले हामी गरौँ। र चाहिँ यो अब उहाँको एउटा टिकटको कुरा पनि मैले भनिदिनु पऱ्यो फेरि। हेर्नुहोस् है, यो टिकटको के हो भने चाहिँ सक्दैन, किनभने हामी फ्री इकोनोमीमा छौँ, रेगुलेट गर्नै सक्दैन। हाम्रो एयरलाइनलाई चाहिँ फलानुमा ल्याइज ढिस्कामा ल्याइज भन्ने उसले भन्नै सक्दैन, त्यस्तै हामीले पनि भन्न सक्दैनौँ। तर यसको उपाय छैन त भने छ। यो के छ भने चाहिँ फेरि हामीलाई राष्ट्रिय ध्वजावाहक किन चाहिएको ल त भनेको मार्केट इन्टरभेन्सन गर्ला, त्यहाँ मोनोपोली हुन्छ प्राइभेट एयरलाइनले, त्यहाँ तोड्नुपर्छ भनेर हामीले के गर्छ चाहिएको, हामीले सरकारी राखेको हो नि त होइन। त्यस कारणले सबभन्दा ठुलो कुरा हामीले हाम्रो ध्वजावाहक पनि के गर्नु पऱ्यो, स्ट्रङ बनाउनु पऱ्यो, स्ट्रङ बनाउनु पऱ्यो। हेर्नुहोस् आज नेपाल एयरलाइन्समा 8वटा, हिमालय एयरलाइन्समा 8वटा मात्रै जहाज भइदियो भने हामीले कसैले गर्नै पर्दैन कि पोखरा भैरवलाई, होइन भन्नु त। अनि हामीले यो सिभिलाइजेसन सिस्टम भनेको त एयरपोर्ट हो होइन, एयरक्राफ्ट हो, एयर रुट हो नि, 3A भन्छौँ नि हामी होइन। अब एयरपोर्ट बनायौँ तर हाम्रो चाहिँ आफ्नै डोमेस्टिक करियर बलियो नभएसम्म चाहिँ हामीलाई अरूले यसले गर्दाखेरि के हुन्छ भने भाडा दर चाहिँ के हुन्छ नि, जस्तो नेपाल एयरलाइन्स चाहिँ तपाईँको एयर इन्डिया इन्डिगोले चाहिँ 25,000 लिइरहेको छ यसलाई मानौँ भने नेपाल एयरलाइन्सले भोलि 10,000 आउँछ त, ऊ बाध्य भएर 10,000 आउँछ नि त। मार्केट इन्टरभेन्सनको लागि सरकारी स्वामित्व भएका संस्थानहरू चाहिने हो कि हरेक देशले गर्ने यही नै हो। उसले अरू एयरलाइनलाई अर्को एयरलाइनलाई त यति उडा भनेर उसले भन्नै सक्दैन, उसले के गर्ने इन्डाइरेक्ट मोनिटरिङ गर्ने हो उसले। त्यस कारणले यो कुराहरू पनि हामी विचार गर्नुपर्छ। त्यस कारणले चाहिँ आज किन हामी लाग्नु पऱ्यो, एयरपोर्ट बनाउने जहाज नथप्ने भन्दा फेरि सिस्टम त इम्ब्यालेन्स भयो, इक्विलिब्रियममा भएन नि त। त्यस कारणले अब यसो गरौँ, के गरौँ भने चाहिँ हामी सबै मिलौँ होइन, एकले अर्कालाई के भन्छ यो ब्लेमिङ गेम गरेर पोखरा एयरपोर्ट चल्दैन हेर्नुहोस् होइन। यसका जवाफ दिने, उचित जवाफ दिने अनुसार तपाईँले पनि राजनीतिक नेतृत्वसँग, यहाँको प्रदेशसँग, यहाँको भोलि चाहिँ नीति निर्माण आउनुभएका चाहिँ आदरणीय व्यक्तित्वहरूसँग तपाईँहरूले पनि कुरा गर्नु पऱ्यो। त्यो भयो भने चाहिँ यो विमानस्थल नचल्ने भन्ने छैन, नचल्ने भन्ने छैन। र हाम्रो साथीहरूले भने जस्तो चाहिँ अब तपाईँले चलाउनुपर्छ भन्ने विषयले पनि चल्दैन। तपाईँले भने जस्तो खै डिपिआर भन्यो भने त झन् त्यो सिटीको कुनै फेरि कति दोहोऱ्याउने कुरा होइन। यसको भ्रम चिरौँ है, यसले ठुलो मेसेज दिन्छ कि हिजो 137जना गर्दाखेरि त ल्यान्डिङै हुन्थेन भन्थ्यो नि त्यहाँ त मान्छेले भन्ने हो नि त। भनेपछि भ्रमहरू चिर्दै जाने। भोलि चाहिँ अब तपाईँको के छ भने त होइन, बल्ल तपाईँको नियमित फ्लाइटहरू हुन्छ, समय लाग्छ, यसलाई चाहिँ हामी सबै मिलेर गर्नुपर्छ। र मेरो प्लान चाहिँ के छ भने यो एक दुई महिनाभित्रमा अब त्यो हिमालयको यो कुराहरू अब म गर्छु, तपाईँहरू पनि आफ्नो ठाउँबाट लाग्नुहोस्। र यत्रो बोलाएर मेरो कुरा सुनिदिनु भयो। मेरो प्रस्तुति चाहिँ अब मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ, कोही बिस्तारै बोल्छ, कोही सरल बोल्छ, कोही चाहिँ एकदम के अरे के भन्छ सफ्ट वर्ड बोल्छ, कोही हार्ड वर्ड बोल्छ। मलाई त्यो सम्झिन्छु, उहाँले पनि मलाई सम्झिनुपर्छ। अब त्यो उच्चस्तरीय समितिमा अब मलाई त सिधा सिधा म त प्राविधिक मान्छे होइन, त्यो होइन, अलिक अगाडि अनि मलाई चाहिँ अब प्राविधिक मान्छे, म यस्तो धेरै यो घुमाएर यो प्रशासनिक मान्छेको अलिक घुमाएर बोल्ने कुरा हुन्छ कि गर्नु पनि पर्छ फेरि उहाँहरूले, त्यो फेरि उहाँहरूले अब म सिधा सिधा एन्सर दिने होइन। अनि त्यो मकै भुटे जस्तो एन्सर दियो, एकदम चाहिँ के भन्छ रुखो बोल्यो, यसरी बोल्यो भनेर चाहिँ हाम्रो मान्छेहरूले पनि कम्प्लेन गर्नु होइन। तपाईँ चाहिँ मलाई के के काम गरिदिनु भएको छ त्यो भएन भने चाहिँ मलाई भन्नुहोस्। अब मैले कसरी बोल्यो अब त्यसमा अर्थ छैन। मेरो स्वर मिठो छैन, स्वर मिठो भए त म रेडियो नेपाल गएर गीत गाउँथेँ होला, म सक्दिनँ भनेर भन्दै थियो होला। हेरौँ होइन, फोनमा हेरौँ, यसलाई पर्सनल लिने कुरा पनि छैन। हामी सबै यही देशका नागरिक हौँ। मैले के भनिरहेको छु भने चाहिँ ट्राफिक भन्ने देशको हुन्छ, पोखरा किन चलेन भनेर चाहिँ चित्त किन नदुखाउँ भने चाहिँ भाग मागौँ होइन, यो नै हो कि। त्यो गर्दाखेरि चल्छ, काठमाडौँ होल्डिङ हुँदैन, तपाईँको गाली खानु परेन। हामी उहाँ सिएम साहबले दिनका दिन गाली खानुहुन्छ काठमाडौँमा होइन, कहिले 24 गाली गर्छन्, कहिले कहाँ ट्रली पाएन भने गाली गर्छन्। अब डबल ट्रिपल क्यापेसिटी चलाउनु भएको छ गाली गर्छ नि त अब होइन। फेरि हामी पनि कस्तो छ भने यही नेपाली तपाईँको त्यहाँ अमेरिकामा युरोपमा गयो भने 3 घन्टा इमिग्रेसनमा बस्दा केही भन्दैन, यहाँ 30 मिनटदेखि 40 मिनट भयो भने फेसबुकमा लेखेर हैरान बनाउँछ। आफू मानसिक रोगी हो कि जस्तो लाग्छ मलाई।
क्यानका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले
त्यस कारण यो धेरै युज नगर्नु, यसमा उत्पादन जोडेको छैन कि तपाईँ उहाँ खाडीबाट तपाईँको पैसा पठाएको छ, यहाँ बच्चा बच्ची चाहिँ श्रीमतीले सब टिकटकबाट पैसा फेरि उतै अमेरिका पठाइरहेछ ल्याएर।
पोखराका पर्यटन व्यवसायीसँग गरेको छलफल कार्यक्रममा पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आफ्नो भाग खोज्न आग्रह गर्नुभएको छ।
त्यो बिचरा चाहिँ उहाँ गएर कति डिएमा काम गरिरहेको छ, यहाँ श्रीमती टिकटक बनाएर पैसा अथवा श्रीमान पनि पैसा होला है, फेरि नारी होला। यो अनुत्पादक क्षेत्रमा काम गरिरहेको छौँ कि हामीले।
चुनाव लड्नु चाहिँ क्या सर?